नेपालमा हाल जुन तरिकाले चुनावी माहौल पश्चात राजनीतिक क्षेत्रमा जुन सुनामी आएको छ, पक्कै पनि मलाई लाग्छ देशमा अब चाहिँ जनताहरूले, युवाहरूले दिवा सपना देख्न थालिसकेका छन् कि अब चाहिँ देशमा साँच्चीकै परिवर्तन ल्याउँछ। किनकि युवा पार्टीहरू देशको नेतृत्व लिँदै सत्तामा पुगेर अब देश बनाउँछु भन्दै गर्दाखेरि जनताहरूले खुसी एकअर्कामा साटासाट गरिरहेको छ। यसैबीच देशमा अराजकता, अकल्पनीय घटनाहरू चाहिँ घटि नै रहन्छ। यसैबीच जुन सुर्खेतमा बलात्कारपछि हत्या भएको छ, रेस्ट इन पिस निशा बहिनीलाई। पक्कै पनि यस्तो अवस्थामा जनताले चाहिँ एकपल्ट फेरि सोच्न बाध्य बनाएको छ। कानुनमा चाहिँ फेरबदल हुनैपर्छ। यी विशेष गरी बलात्कारी, घुसखोरीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ दिनैपर्छ। कडा कानुन र पारदर्शी चाहिँ हुनैपर्छ भन्ने मेरो विचार छ। तपाईँहरूलाई के लाग्छ कमेन्टमा भन्न सक्नुहुन्छ। जय देश, जय नेपाल।